यस 16औं सौराहा फुड फेस्टिभल का आदरणीय अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री नरेश गिरीज्यू, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व बागमती प्रदेशका माननीय आन्तरिक मामुला तथा कानुनी मन्त्री श्री कृष्ण प्रसाद खनालज्यू, विशिष्ट अतिथिज्यूहरू, जीसस चितवन प्रमुख श्री कृष्ण कुमार डल्लाकोटीज्यू, रत्ननगर नगरपालिकाका प्रमुख श्री नागबनज्यू, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष श्री सङ्घर्ष विष्टज्यू, अतिथिज्यूहरू, रेबन महिलाका अध्यक्षज्यू, सुरक्षा निकाय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा मिडिया प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यक्रम प्रायोजन गर्नुहुने संस्था तथा प्रतिनिधिज्यूहरू तथा उपस्थिति सम्पूर्ण महानुभावहरूलाई म ध्रुब गिरी, यस कार्यक्रमको संयोजक साथै सम्पूर्ण रेबन संस्थाको तर्फबाट स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। थोरै फुड फेस्टिभलको बारेमा म हजुरहरूलाई भन्न चाहेँ। हामीले यो 15औं फुड फेस्टिभल सिद्धाएर 16मा आइसकेका छौँ। हामीले योभन्दा अगाडि घेराबन्दीमा गर्थ्यौँ भने यसपालि यो एक दिनको लागि मात्रै घेराबन्दी गरेका छौँ भने बाँकी हाम्रो 30 गते आजको दिन घेराबन्दी हुन्छ भने भोलिदेखि हामीले बाटोमै गर्नेछौँ र बढी हाम्रो झाँकी हुनेछ। झाँकीलाई हामीले चाहिँ बढी प्रसारण दिएका छौँ, किनभने हाम्रो कल्चर, लुकेको कल्चरलाई बाहिर निकाल्नुपर्छ, यो हाम्रो एउटा गहना हो भनेर हामीले त्यसलाई पनि रेबन साथीहरू मिलेर त्यसलाई पनि अगाडि सारेका छौँ। त्यो प्रोग्राम हुँदैछ। खानाको लागि डेफिनेटली हाम्रो यो हात्ती चोकदेखिबाट गैँडा चोकसम्म कन्टिनेन्टल फुड हुन्छ भनेदेखि गैँडा चोकदेखि मल्लु चोकसम्म त्यहाँ बढी थारू खाना हुनेछ, किनभने त्यहाँ बढी थारूको बस्ती भएको हुनाले त्यहाँ थारू खानाहरू बढी लोकल खाना पस्किनेछ भनेदेखि यता हात्ती चोकदेखिबाट यता यो हार्मिटेज जाने बाटोतिरको यो ब्रिडिङ सेन्टर जाने बाटोतिर चाहिँ बढी त्यहाँ मिक्स कल्चर भएको हुनाले त्यहाँ मगर, गुरुङ, नेवारी खानाहरू बढी पस्किने हुनेछ। म त्यो पनि हजुर सबैलाई जानकारी गराउन चाहेँ। पार्किङको लागि पनि हामीले यसपालि फेस्टिभलमा राम्रो होस्, सजिलो होस्, सबैजनालाई भिजिटरलाई पनि सजिलो होस् भनेर हामीले 3 ठाउँमा पार्किङ राखेका छौँ। एउटा हामीले अगाडिपट्टि यो सेभेन स्टारको पछाडिपट्टि छ भने एउटा उतापट्टि हाम्रो यो एलिफेन्ट स्टेबल जुन चाहिँ किङ महेन्द्र ट्रस्ट हुँदै आउने बाटोमा त्यहाँ एउटा राखेको छ भने यतापट्टि चरा चोकबाट पनि भित्र आउन मिल्छ एलिफेन्ट ब्रिडिङ सेन्टर जाने बाटोतिर, त्यता पनि एउटा पार्किङ छ। हामीले 3तिर पार्किङ राखेर चाहिँ आउने भिजिटरलाई पनि सजिलो होस् भनेर त्यो एउटा चाहिँ सिस्टम बसालेका छौँ। रेबन संस्थाले अफकोर्स खाना बेच्दै जाँदाखेरि फुड फेस्टिभल गर्दाखेरि फोहोर हुन्छ, त्यसलाई फोहोरलाई पनि कसरी म्यानेज गर्ने भनेर हामीले यहाँ चाहिँ नगरपालिकासँग चाहिँ टाइड अप गरेर हामीले चाहिँ बिहानै 4 बजेदेखिबाट सरसफाइमा मान्छेलाई पनि खटाइसकेका छौँ र एग्रिमेन्ट भइसकेको छ। हामीले 7 बजेभित्रमा चाहिँ पुरै क्लिन गर्नुपर्छ सौरा भन्ने टार्गेटले हामीले त्यसरी एउटा म्यानेज पनि गरिसकेका छौँ। सँगसँगै रेबन सौरा यो यस्तो संस्था हो कि जुन संस्था अब एउटा बिजनेस मात्रैलाई हेर्दैन, सोसल काम पनि धेरै गरिरहेको छ र अहिले पनि हामीले जुन यो फेस्टिभलबाट गरेर एक दुई पैसा केही बच्यो, यो टिकटमा हामीले 200 रुपियाँ चार्ज गरेका छौँ। यसपालि यहाँ आउनेलाई यो घेराबन्दीमा प्रोग्राम हुँदैछ, त्यसमा 200 रुपियाँ चार्ज छ। यो पैसा पनि हामीले हाम्रो रेबन संस्थाको लागि होइन, हामीले 5, 6, 7 र 8 नम्बर वडामा जो बच्चाहरू एकदमै पढ्न हामी चाहिँ आर्थिक कमजोरी छन्, जो बच्चाहरूलाई पढ्न चाहना छ, त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले सपोर्ट गरिरहेको पनि छौँ। फेरि त्यसलाई कन्टिन्युज गर्नको लागि पनि हामीले यो प्रोग्राम गरिरहेका छौँ। थोरै सौराको, थोरै योभन्दा सौराको यो अहिले किन यो बाटो 5 बजेबाट बन्द गरेर गर्ने भनेर धेरै दुई चारवटा होटलबाट गुनासो पनि आएको थियो हामीलाई, होटल बाटो बन्द गर्न चाहिँ हुँदैन भनेर। तर हामीले सौरालाई यस्तो खालको एउटा कल्पना सोचेका छौँ। हामी यो सबैले सोच्नुपर्छ। हाम्रा यो गभर्मेन्ट सेक्टरका मान्छे व्यक्तिहरू भनौँ अथवा मन्त्रीज्यूदेखि लिएर जो एउटा पोस्टमा हुनुहुन्छ उहाँहरूले पनि सोचिदिनुपर्छ, सौरा भोलि एउटा म्युजियम जस्तो बनाउन सकिन्छ।
कि भन्ने सोच हामी रेबनको पनि छ। किन भन्दाखेरि एटलिस्ट बाटोमा गाडी हिँडेन भने खाना खाने मान्छेलाई धुवाँ धुलो पनि भएन। सर्टन टाइमलाई बिहान एकछिन खोलिदिने, त्यसपछि बाटो बन्द गर्न सकियो भने यो सौराको लागि एकदमै प्लस पोइन्ट हुन्छ भन्ने हामी रेबन साथीले धेरै अगाडिदेखि नै छलफल गर्दै आएको र यो अहिले हामीले चाहिँ सेकेन्डचोटि गर्दैछौँ बाटोमै। र यो अब बिस्तारै हामीले यसलाई सक्सेस भयो भने चाहिँ यसलाई पछि कन्टिन्युस गभर्मेन्टबाट पनि सपोर्ट भयो भने हामीले यसलाई चाहिँ बाटो बन्दै गर्ने, कन्टिन्युस 5 बजेबाट बेलुका एटलिस्ट 3-4 घन्टा बन्द मात्रै गर्न पायो भने पनि चाहिँ गेस्टहरूले सपिङ गर्ने गेस्टहरूले सपिङ गर्दै पाए भने खाना खाने मान्छे पनि मजाले बाटो नजिकै बसेर खाना खान पाए, धुवाँ धुलो पनि भएन। त्यसको लागि एउटा चाहिँ सोच बनाएर हामीले यसरी बाटोमै गरिरहेका छौँ। सँगसँगै म धन्यवाद दिन चाहन्छु, यो ठाउँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। र पार्किङको ठाउँ पनि दिएर सहयोग गर्नुभएको छ सेभेन स्टारका माधवजीले भनेदेखि यो हामीलाई यो जुवाल स्टार यो ठाउँ दिएर सहयोग गर्नुभएको छ। जङ्गल सफारी लजका हरिभक्त घिमिरेज्यूले भनेदेखि अर्को चाहिँ पार्किङको लागि पनि ठाउँ दिएर सहयोग गर्नुभएको छ लक्ष्मण चौधरीज्यूले। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पार्किङको ठाउँ दिएर हामीलाई सहयोग गरिरहनु भएको छ। र सँगसँगै आजको हाम्रो यो अब यो वर्षको लास्ट दिन, म यहीँबाट फेरि सम्पूर्ण साथीहरूलाई रेबनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु। र अब भन्दै मेरा कुरा यहीँ टुङ्गाउँदै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय रेबन। Thank you.